हिमालय जिमले मिरिकका युवाहरूलाई कुलतदेखि बचाउन शारीरिक व्यायाम साथै जीवनको महत्त्व अनि औचित्यबारे प्रशिक्षण दिइरहेका छन्। केही वर्षदेखि हिमालयन जिमले मिरिकका युवाहरूलाई शारीरिक व्यायाम मात्र गर्न नसिकाएर जीवनको महत्त्व र औचित्यमाथि पनि शिक्षा दिँदै जीवनलाई समाज उपयोगी बनाउन मार्गदर्शन गराउन सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको छ। हिमालयन जिमका प्रोप्राइटर आशिष तामाङ अनुसार हिमालयन जिम मिरिक ब्रान्चले युवाहरूमा सकारात्मक मार्गदर्शन गरिरहेको बताएका छन्।
फिटनेस भन्नाले मान्छेले सोच्छ अब जिउ बढाउनु नै फिटनेस हो भनेर। होइन, मेरो हिसाबमा चाहिँ बडी बनाउनु मात्रै चाहिँ फिटनेस होइन। फिटनेसको लागि चाहिँ तपाईँले धेरैवटा कम्पोनेन्टहरू अब पुरा गर्नुपर्छ, जस्तै muscle endurance, muscle strength, cardio endurance, अब धेरै कुराहरू छन्। अनि अब आउँदो दिनहरूमा मेरो फ्युचर प्लानिङहरू पनि हुँदैछ। म चाँडैभन्दा चाँडै अब यो बाइपास, मिरिक बाइपासमा एउटा ठुलो जिम खोल्न गइरहेको छु। त्यसमा अब सबै मिरिक, सम्पूर्ण मिरिक युथ या सम्पूर्ण मिरिकवासीहरूलाई एकदमै welcome छ। तपाईँहरू आएर एकदमै आफ्नो फिटनेसपट्टि ध्यान दिएर तपाईँहरू गर्नु सक्नुहुनेछ। अनि तेस्रो कुरा चाहिँ के हो भने अहिले हाम्रो कम्पिटिसनहरू त हालैमा 2019मा म स्वयं नै मिस्टर दार्जिलिङ खेलेर सेकेन्ड पोजिसन लिएर मेन फिजिक्समा सफलता दिलाएको थिएँ। अनि अहिले सानो सानो कम्पिटिसनहरू त भइरहेको छ, जस्तै पावर लिफ्टिङ, बेन्च प्रेस कम्पिटिसनहरू। त्यसमा हाम्रो जिमका भाइ जितेन तामाङले सुकनामा भएको बेन्च प्रेस कम्पिटिसनमा सेकेन्ड लिएर अनि खरसाङ डिभिजनमा भएको बेन्च प्रेस कम्पिटिसनमा थर्ड लिएर हामीलाई सफलता दिलाएको छ। यो ड्रग्सको बढ्दो कुराहरू चाहिँ हामीले अब सोच्यौँ भने यसलाई चाहिँ रोक्नुको लागि चाहिँ हाम्रो एउटै अब उपाय छ कि अब जति पनि डिलरहरू हुनुहुन्छ उहाँहरूलाई अब चाहिँ हाम्रो भाइ बहिनीहरू अब जो पनि छ उहाँहरूलाई चाहिँ यस्तो ड्रग्सहरू नदिने, आफ्नै भाइ बहिनी सोचेर नदिने म अनुरोध नै गर्दछु। उनीहरूलाई नै अब मेन त ड्रग डिलरहरूलाई नै भन्नु पऱ्यो, उहाँहरूले पनि आफ्नो मान्छे सोचेर, आफ्नै मिरिक, आफ्नै गाउँको भाइहरू सोचेर दिएन भने चाहिँ हाम्रो मिरिकहरू बाँच्नु सक्ने सम्भावना छ। हजुर, अहिले मेरोमा लगभग 60 एबभ स्टुडेन्टहरू छ। त्यसमा 45 त युथ नै छ। हजुर, अब मेन त हामीले टी गार्डन एरिया हेरेर नै फोकस गरेर हामी मन्थली फिज एडमिसनहरू राख्छौँ। त्यसमा अहिले मेरो एडमिसन त धेरै कम्ती नै छ, फिजहरू पनि कम्ती नै छ। हजुर, अब त्यस्तो कतै स्टुडेन्टहरू कसैले फिस तिर्नु नसक्ने, कसै एडमिसन गर्नु नसक्ने, तर पनि उहाँहरू फिटनेसमा एकदमै इन्ट्रेस्टेड छ भने चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले निर्धक्कसँगले मलाई फोन गरेर मसँग बात मार्नु सक्नुहुनेछ। र अहिले पनि तपाईँहरूले त्यस्तो नसोच्नु कि पैसै तिरेर गर्नुपर्छ। मेरोमा अहिले पनि चार पाँचजना भाइहरू फ्रीमा पनि गरिरहेको छ अनि उहाँहरूले राम्रो अचिभमेन्ट पनि गरिरहेको छ। सायद तपाईँहरूकोमा अहिले त्यस्तो स्थिति छ भने तपाईँले मलाई प्राइभेटली कन्ट्याक्ट गरेर मसँग बात मारेर तपाईँले जिम गर्न सक्नुहुनेछ। हजुर, लास्टली त म त्यही भन्न चाहन्छु, फिटनेस चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अब सबैलाई भनौँ, not only अब युथलाई, अब अङ्कल, आन्टी, दिदीभाइ, दाजु सबैलाई नै इम्पोर्टेन्ट छ।